सुरक्षाप्रति संक्षिप्त जानकारी गराउने उद्देश्यले आज सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा पत्रकार भेटघाट माध्यमबाट पालन भएका सञ्चारकर्मी मित्रहरू सङ्गठनबाट भइरहेका तयारीबारे।
त्यो सूचक तयार गरिसकेपछि एपिएफले उहाँहरूलाई कुनै मध्य प्रदेश जस्ता ठाउँहरूमा पनि विपद आइरहेछ, हुँदै गरे होइन।
आगलागीका घटनाहरू भइरहेको छ। यसको अनुसन्धान पनि गरिरहेको छु।
अनलाइन खबरमा।
यसको कस्तो छ आलोक भन्ने कुरामाथि अलिकति व्याख्या गरिदिएको भए घटना जस्तो अहिले नै हामीले यहाँ प्रेस मिट गर्दाखेरि पूर्वतर्फको त्यो केन्द्रले नै 51,000भन्दा बढी घरधुरी जोखिममा पर्न सक्छन् भन्ने आकलन गरेको आधारमा।
सङ्गठन प्रमुखज्यू समक्ष जाहेर गर्दै अब यो कार्यक्रममा सङ्गठन प्रमुखज्यू समक्ष सादर निवेदन गर्दछु।
मित्रहरूलाई चाहिँ नमस्कार। म नारायण पौडेल, सशस्त्र प्रहरी महानिरीक्षक। अब यो करिब करिब अब 1.5 महिना प्लस भयो मेरो नियुक्ति भएर मैले जिम्मेवारी चाहिँ सम्हालेँ। यहाँलाई धन्यवाद।
स्टाफ अधिकृतको रूपमा र प्रवक्ताको रूपमा कार्यरत छु। धन्यवाद, धन्यवाद।
सबैलाई नमस्ते। म एसएसपी कमल तिमिल्सिने, अहिले सशस्त्र प्रहरी महानिरीक्षकज्यूको अफिसमा स्टाफ अधिकृतको रूपमा कार्यरत।
सबभन्दा पहिला चाहिँ अब यहाँहरूले अहिलेसम्म जुन सशस्त्र प्रहरी बललाई संस्थागत रूपबाट जुन आफ्नो क्षेत्रबाट सहयोग पुर्याउँदै आउनुभएको छ समग्र सञ्चार जगतको क्षेत्रबाट, त्यसको लागि सङ्गठन प्रमुखको तर्फबाट, संस्थाको तर्फबाट मैले हार्दिक धन्यवाद सबैमा दिन चाहन्छु। र मेरो अपेक्षा पनि के छ भने अब आगामी समयमा यस्तै संस्थागत सम्बन्ध रहिरहोस् र यहाँहरूबाट चाहिँ पूर्ण रूपमा यो सङ्गठनलाई चाहिँ यहाँहरूले देखेका बुझेका र सङ्गठनले पनि अब आज आगामी दिनमा चाहिँ नि हाम्रो जुन म्यान्डेटहरू छ, जिम्मेवारीहरू छ, यसलाई कसरी पर्फर्म गर्न सकिन्छ बेटर रूपमा, प्रभावकारी रूपमा भन्ने सन्दर्भमा यहाँहरूको चाहिँ नि सहयोग पनि प्राप्त होस्, त्यसको अपेक्षा मैले गरेको छु। अझ प्रभावकारी ढङ्गले अझ राम्रो गर्न सकियोस् भन्ने नै हामी सबैको चाहिँ नि उद्देश्य छु। यहाँहरू चाहिँ जसरी आज हाम्रो अनुरोधमा यहाँ आइदिनु भयो, सबैजना यहाँ जम्मा भइदिनु भयो, हामी एकदम आभारी छौँ। सङ्गठनको तर्फबाट आभार पनि म व्यक्त गर्न चाहन्छु र हाम्रो यो संस्थागत र व्यक्तिगत सम्बन्ध पनि यो चाहिँ रहिरहोस्। यहाँहरूले नै हामीलाई चाहिँ मार्ग प्रशस्त गर्ने र आँखा ओपन गर्ने नै यहाँहरू हो। यहाँहरू मार्फतै हामीले सबै कुरा थाहा पाउने, जानकारीमा राख्ने र आएका कुराहरूलाई पनि सङ्गठनले पूर्ण रूपमा प्राथमिकताका साथ त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने, लागू गर्ने र कोसिस गर्ने कुराहरू हो। अहिले म नियुक्ति भइसकेपछि अब केही कुराहरूमा मैले प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छु। जस्तो विपद व्यवस्थापनको सन्दर्भमा पनि अब सबै कुराहरू प्रवक्ता मार्फतै आइसकेको छ। म यसमा धेरै टिप्पणी गर्न चाहन्न। अब यहाँहरूलाई खालि सिम्पली एउटा चाहिँ नि विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ नि काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ। अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। रासो चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो कुरालाई सङ्गठनले पनि आत्मसात गरेर चाहिँ नि एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता चाहिँ नि परिचालनमा र यसको अझ चाहिँ नि पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ र अझ हामी कानुन निर्माणको प्रक्रियामा पनि छौँ। कानुनी स्पष्टता र नीतिगत स्पष्टताको लागि आगामी कानुनमा कस्तो प्रोभिजन गर्दाखेरि उपयुक्त हुन्छ, यो हजुरहरूबाट पनि सशस्त्र प्रहरी बललाई चाहिँ नि अब एउटा सहयोगको सुझावहरूको चाहिँ नि मैले अपेक्षा गरेको छु। यसलाई सङ्गठनले एउटा प्रमुख प्राथमिकताको रूपमा लिएर चाहिँ नि अगाडि बढ्छ। साथै अर्को मूल विषय चाहिँ आर्थिक सुशासन र पारदर्शिताको कुरा, अहिले सरकारको एउटा मूल लक्ष्य पनि त्यो छ। यसलाई चाहिँ सङ्गठनले मूल प्राथमिकतामा राखेको छ।
सङ्गठनभित्रका आर्थिक पारदर्शिता सुशासन सम्बन्धी गुनासाहरू जति आउँछन्, आउन सक्छन्, त्यो कुराहरूलाई चाहिँ बुझेर समयमै त्यसको निराकरण गर्ने, त्यसलाई हुन नदिने कुरामा सङ्गठनले चाहिँ जिरो टोलरेन्समा यो सम्बन्धी चाहिँ उद्देश्यका साथ चाहिँ यसलाई परिपूर्तिको लागि अगाडि बढ्छ। यसलाई प्रमुख प्राथमिकतामा चाहिँ मैले राखेको छु। अरू अब आन्तरिक सुरक्षाको कुराहरूमा अहिले सङ्गठनमा सङ्गठनको करिब 2 दशक प्लस भइसकेको छ, हजुरको यो स्थापना भइसकेको पनि धेरै कुराहरू बनिसकेका छन्, भइसकेका छन्। अहिले हामीले नयाँ कुरा ठ्याक्कै सेटअप गर्ने भन्दा पनि भइरहेको कुरालाई कसरी इफेक्टिभ तरिकाले नतिजा दिने, सरकारको अपेक्षा, जनताको अपेक्षालाई हामीले सशस्त्र प्रहरी बलको तर्फबाट हाम्रा जिम्मेवारीमा आधारित रहेर हामीले कसरी बेटर रिजल्ट दिने भन्ने सन्दर्भमै हामी फोकस भएर काम चाहिँ गरेका छौँ। यसमा मैले अर्को एउटा दुईवटा कुरा चाहिँ म नियुक्ति भइसके पछाडि जस्तो नीति अनुसन्धान तथा योजना निर्देशनालय निर्माण गरेर सङ्गठनका यी हाम्रा यावत म्यान्डेट र जिम्मेवारीहरूलाई विगतभन्दा पनि भविष्यमा चाहिँ कसरी बेटर प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउन सकिन्छ, हाम्रा जिम्मेवारीहरूलाई कसरी चाहिँ अगाडि लैजाने, कसरी सङ्गठनलाई विकास विस्तार गर्ने र यसका विभिन्न आयामहरूमा चाहिँ अध्ययन अनुसन्धान र योजना निर्माण गर्ने सन्दर्भमा चाहिँ योजना यो निर्देशनालय नै मैले चाहिँ एउटा अपग्रेड गरेर यसलाई चाहिँ अगाडि बढाउने जमर्कोका साथ त्यो कार्य पनि प्रारम्भ भइसकेको छ। त्यसै गरी सीमा सुरक्षामा एउटा BIT भन्ने हामीले एउटा चाहिँ समितिको रूपमा, समिति त त्यो होइन, एउटा मेकानिजम हो। सीमामा हामीले अहिले मूल नाकाहरूमा चाहिँ बोर्डर इन्टरेक्सन टिम भन्छौँ हामीले, त्यो गठन गर्ने, त्यो काउन्टर पार्टमा पनि त्यो प्र्याक्टिसमा चाहिँ छ। त्यसले हाम्रो चाहिँ नाकाहरू हजुरहरूलाई अवगतै छ। अब धेरै मेजर नाकाहरू छ जहाँ दिनमा चाहिँ नि सयौँ हजारौँ चाहिँ जनताहरूको आवजावत हुन्छ, मान्छेहरूको आवजावत हुन्छ। त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी सहयोग पुर्याउने र त्यसलाई चाहिँ त्यहाँ हामीले चाहिँ स्क्रिनिङ गर्ने कुराहरूदेखि लिएर त्यहाँ कसरी त्यसमा चाहिँ प्रभावकारिता बढाउने भन्ने सन्दर्भमा काउन्टर पार्टसँग समन्वय पनि गर्न सहज होस् र चाहिँ यता अरू चाहिँ आम जनमानसमा पनि त्यसको इम्प्याक्ट राम्रो जाओस् र कुनै झन्झट अप्ठ्यारो सीमामा नहोस् र कुनै गलत कार्य नहोस् भन्ने हिसाबले त्यसलाई पनि सहयोग पुर्याउने हिसाबले BIT को कन्सेप्ट ल्याएका छौँ। त्यो हामी फाइनल स्टेजमा पुगेका छौँ। त्यसलाई पाइलट प्रोजेक्टको रूपमा हामीले सर्टेन नाकाहरूमा चाहिँ लागू गर्छौँ, त्यसरी अगाडि बढ्छौँ। र अर्को एउटा आइटीको सेक्टरमा पनि र सञ्चारको सेक्टरमा पनि सङ्गठनले अलिकति यसलाई अपग्रेड गरेर नयाँ ढङ्गले लाने गरी यसलाई हामीले जमर्को गरेका छौँ। यसको पनि हामीले वर्कआउट गरिरहेका छौँ। यो ढङ्गले हामी चाहिँ अगाडि जाने प्रयत्न चाहिँ गरिरहेका छौँ। अब समग्रमा यहाँहरू सबैको सहयोग, सल्लाह, सुझावको हामी चाहिँ अपेक्षामा छौँ र फेरि पनि हामी भेटघाट, इन्टरेक्सन र सँगै बसेर छलफल गरेर अगाडि जाने कुरामा हामीले यसलाई निरन्तरता दिन्छौँ। अब यति भन्दै यहाँहरू आज आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद म सङ्गठन प्रमुखको हिसाबले दिन चाहन्छु। हस्, thank you.
यहाँहरूको अहिलेसम्म सशस्त्र प्रहरी बल नेपाललाई जुन सहयोग निरन्तर रूपमा पुर्याइरहनु भएको छ त्यसको लागि मैले यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गरेँ र यो सहयोगलाई निरन्तरता दिनुहुनेमा पनि विश्वास व्यक्त गरेँ। हामीलाई थाहा छ, विपद व्यवस्थापन सशस्त्र प्रहरी बल नेपालको कार्यादेशहरूमध्ये प्रमुख कार्यादेश हो र यसका लागि हरेक मौसम अनुसार, समय अनुसार, विपद अनुसारको व्यवस्थापनको तयारी हामीले गरि नै रहेको हुन्छौँ। अहिले हामीसँग मनसुन अगाडि आउँदैछ। यसको लागि सशस्त्र प्रहरी बल नेपालले परिचालन, हाम्रो पूर्व तयारी के छ र प्रतिकार योजना कस्तो छ त भन्ने विषयमा मैले यहाँहरूलाई सर जानकारी गराउँछु। यसको कपी मसँग जे छ त्यसको कपी यहाँहरूसँग अलरेडी छ, डाटाहरू हजुरहरूको हातमा छ। मैले यसलाई खालि चाहिँ हाम्रो तयारी के छ भन्ने विषयमा सर म्याडमहरू आउँदै गर्नुहुन्छ, पछाडि बस्दै गरौँ। हजुर म सुरु गरौँ है त। हस्, धन्यवाद। हाम्रो मनसुन पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 छ। त्यसअनुसार हामीले हालसम्म 21,000 प्लस सशस्त्र प्रहरी कर्मचारीहरूलाई विपद व्यवस्थापनमा अनुशिक्षण तालिम गराएर खटाइसकेको छौँ भने असार मसान्तसम्ममा सबै 37,000 फौजलाई यो अनुशिक्षण तालिम गराउने हाम्रो योजना छ। र अर्को भनेको जस्तो विपद प्रतिकार्यको निमित्त हामीले विभिन्न स्थानमा सबै कार्यालयहरूमा 8,000 प्लस कर्मचारीहरू 24 घन्टा स्ट्यान्ड बाई रहने गरेर राखेका छौँ। हरेक कार्यालयमा विपद फोकल पर्सन तोकेका छौँ। उहाँहरूको नम्बरहरू तत्तत् जिल्लाहरूमा जिल्ला विपद व्यवस्थापन समिति र उहाँहरूको प्रतिकार योजनामा छ। फोकल पर्सनहरू सम्पर्कमा रहनु भएको छ, उहाँहरूको नम्बरहरू सार्वजनिक छ, उहाँहरू सम्पर्क रहने गरेर त्यसै समन्वयको लागि खटाइएको छ। र अर्को महत्त्वपूर्ण समन्वयको पाटो विपद जोखिम न्यूनीकरण प्राधिकरण NDRRMA र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, त्यसै गरी प्रादेशिक कार्य सञ्चालन केन्द्र र जिल्लामा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ। हामी NEOC, NDRRMA, NEOC, PEOC, DEOC भन्छौँ। ती सबै ठाउँमा सशस्त्र प्रहरीका कर्मचारीहरू 24 घन्टा समन्वयको लागि रहनुहुन्छ। जस्तोसुकै विपद परेर आउने कलहरूको सूचनाहरूको उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ र त्यसै अनुसार आफ्नो अपरेसनल युनिटमा खबर गरेपछि हामी त्यहाँबाट पनि खटिन्छौँ। हामीले मनसुनलाई मात्रै फोकस गरेर 54 स्थानमा ह्याजर्ड म्यापिङ गरेर उपयुक्त हुने र तुरुन्तै रेस्पोन्स गर्न सक्ने प्रतिकार्यको लागि 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेर परिचालन गरिसकेका छौँ भने 16वटा स्थानमा हाम्रा स्थायी प्रकृतिका त्यो वर्षैभरि रहन्छ। यो 54वटा चाहिँ मनसुन प्रतिकार्यको लागि हो। अरू 16वटा चाहिँ सबै खालेको लागि वर्षैभरि रहने बेसहरू छन्, तिनीहरूको स्थानहरू यहाँहरूको हातमा छ, स्थापना गरेर हामी कार्य सञ्चालन गरिरहेका छौँ। हामीसँग बोटहरू, ऱ्याफ्ट, मोटर बोटहरू तयारी हालतमा छ भने हाम्रा 134 जना गोताखोरहरू 11 स्थानमा विभिन्न स्थानहरूमा जहाँबाट परिचालन गर्न सहज हुन्छ, जस्तो खुरकोट घटनाको प्रकृति त्यसको ट्रेन्ड एनालाइसिस हेरेर हामीले त्यसरी परिचालन गरेका छौँ। 11 स्थानमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी हामीसँग विपदसँग सम्बन्धित अनुशिक्षण तालिम त हामी 37,000 फौजले हरेक वर्ष गर्छौँ, तर विशिष्टीकृत तालिमहरू विपद व्यवस्थापन भनौँ, रोप रेस्क्यु भनौँ, गोताखोर, फायर फाइटिङ लगायतका विशिष्टीकृत तालिमहरू गरेका कर्मचारीहरू चाहिँ 4710 जना हुनुहुन्छ। उहाँहरू पनि तैनाथी सामग्रीसहित तैनाथी हुनुहुन्छ। अर्को हाम्रो मास क्याजुअलिटी भेहिकल र ए क्लासको एम्बुलेन्स 8-8वटा विभिन्न स्थानमा तयारीमा छ। काठमाडौँ उपत्यकामा हस्पिटलमा छ भने अन्यत्रतिर विभिन्न युनिटहरूमा छ, जुनको डिटेल यहाँहरूसँग छ। ए क्लासको मास क्याजुअलिटी भेहिकलमा एकैपटक 8-10 जनाको सङ्ख्यामा पेसेन्ट ट्रान्सपोर्ट गर्न सकिन्छ भने ए क्लासको एम्बुलेन्समा चाहिँ नै बेसिक लाइफ सेभिङ इक्विपमेन्टहरूसहित भनेको कम्तीमा अक्सिजनदेखि लिएर केही मसिनहरू, अत्यावश्यक मसिनहरू सहितको ए क्लासको एम्बुलेन्सहरूसहित त्यो चाहिँ स्ट्यान्ड बाई छ। हाम्रा 10वटा स्थानमा इमिडिएट रेस्पोन्स टिमहरू रहनु भएको छ, त्यो यहाँहरूसँग अगाडि छ। र डिप 12 यो महत्त्वपूर्ण यस्तो बेलामा काठमाडौँ उपत्यकामा 7 स्थानमा र अन्यत्र देशभरिमा विभिन्न स्थान गरेर 12वटा स्थानमा डिप 12हरू छन्, जसले चाहिँ विपदको बेलामा स्वच्छ खाने पानी, पिउने पानी उपलब्ध गराउँछन्। यो डिजास्टर रिलिफ सिस्टमको हाम्रो कन्टेनरहरू छ। कन्टेनरहरूमा अत्यावश्यक सामग्रीहरू तत्काल काहीँ पर्यो भने लानको लागि 28वटा कन्टेनरहरू देशभरिका विभिन्न स्थानमा तैनाती गरेर राखिसकिएको छ। त्यसै गरी यो विपद स्वयंसेवक तालिम हामीलाई थाहा छ, एउटा अन्तर्राष्ट्रिय कन्सेप्ट अवधारणा पनि छ, community based disaster risk management भन्छ, CBDRM। सुरक्षा फौजहरूले वास्तवमा तालिम गरेर तैनाती गरेको हुन्छ, तर घटना घट्ने ठाउँ चाहिँ नै कम्युनिटीको नजिक या कम्युनिटी भएकै ठाउँमा विपद घट्ने हो र पहिलो फर्स्ट रेस्पोन्डर चाहिँ नै कम्युनिटी नै हुन्छ, त्यो समुदाय नै हुन्छ। यो विषय हामीलाई थाहा छ। त्यही भएर सकेसम्म समुदायलाई नै स्वयंसेवकको रूपमा सिप प्राप्त गर्ने वातावरण बनाऊँ, यो तालिम दिउँ भनेर हामीले अभियानको रूपमा नै तालिम दिने सुरु गरेको यहाँहरूलाई जानकारी नै छ। 1741 जना यस्ता स्वयंसेवकहरू हामीले उत्पादन गरिरहेका छौँ भने केही तालिमहरू अहिले पनि सञ्चालित छन् र यो कार्यक्रम आगामी आर्थिक वर्षमा पनि निरन्तर रहनेछ। त्यसै गरी सचेतना कार्यक्रमहरू पनि सञ्चालन भएका छन् प्रशस्त, अनि झन्डै 350 जति कृत्रिम सिमुलेसन एक्सर्साइजहरू पनि सञ्चालन भएका छन्। र यो अर्को महत्त्वपूर्ण कुरा छ, सशस्त्र प्रहरी बलले अभियानकै रूपमा विपद सूचकहरू जसले चाहिँ कम्युनिटीबाट हामीहरूलाई सूचनाहरू प्रदान गर्नुहुन्छ, जस्तोसुकै घटना घटे पनि तत्काल सूचना आओस्, कम्युनिटीमा हाम्रा सूचना दिने समुदायमै हुनुहोस् भन्ने हिसाबले हामीले 1,68,000 भन्दा बढी सूचकहरूको लगत सङ्कलन गरेका छौँ। उहाँहरूसँग हामी सम्पर्कमा छौँ र उहाँहरूले केही परेमा हामीहरूलाई सूचना दिने एउटा प्रणालीको विकास भएको छ हाम्रो हरेक इकाइहरूमा। अर्को यो अघि नै पनि भनेको थिएँ मैले, हामीले हरेक वर्ष हुने मनसुनजन्य विपदहरूको ह्याजर्ड म्यापिङ गर्ने र त्यसलाई चाहिँ ह्याजर्ड अनुसार नै हाम्रो विपद प्रतिकार्य बेसहरूको लोकेसनहरू त्यहाँ खटाउने, त्यहाँ परिचालन गर्ने विषयलाई पनि त्यसै अनुसार प्लानिङ गर्ने यो यसपटक पनि निरन्तरता दिएका छौँ। यसले राम्रो काम गरिरहेको छ र हामीसँग 8वटा बाहिनीहरू विपद उद्धारको लागि एउटा गण सिनामङ्गलमा छ। सबै आफ्ना आफूसँग उपलब्ध भएका उद्धारका सामग्रीहरूसहित उहाँहरू तैनाथी हुनुहुन्छ। एउटा महत्त्वपूर्ण विषय मैले यो एपिएफ क्यास भन्छ, आर्म पुलिस फोर्सको कम्युनिटी अलर्ट सिस्टम। यसमा यहाँहरू हाम्रो एपमा यो सबै सर्वसाधारणले प्रयोग गर्न मिल्ने एप हो, एपिएफको एप छ। यहाँहरूको मिडिया मार्फत मैले आम नागरिकमा यो सन्देश पनि पुर्याउन चाहेँ। कुनै पनि घटना कुनै पनि ठाउँमा हुने बित्तिकै त्यो घटनाको त्यो कम्युनिटी अलर्ट सिस्टममा यहाँहरूले थिचेपछि त्यो चाहिँ हाम्रो कार्यालय नजिकको कार्यालयमा त्यसले अलर्ट गर्छ र त्यसले लोकेसनसहित अलर्ट दिन्छ, ताकि त्यहाँ घटनाको प्रकृतिहरू हुन्छ, त्यहाँ आगलागी हो कि अन्य कुनै हो कि भनेर त्यो टच गर्ने ठाउँ हुन्छ। त्यसको अलर्ट हाम्रो सुरक्षा फौजले तत्कालै प्राप्त गर्छ र त्यसै अनुसार हामी प्रतिकार्य गर्न, रेस्पोन्स गर्न सक्छौँ। यसलाई चाहिँ नै व्यापक प्रयोग हुन सक्यो भने, अहिले प्रयोग पनि भइ नै रहेको छ, तर अझ व्यापक हुन सक्यो भने यसले चाहिँ सशस्त्र प्रहरी बल नेपालको प्रतिकार्य प्रणालीलाई अत्यन्तै ठुलो सहयोग पुर्याउनेछ र यसले चाहिँ नै एउटा जीवन रक्षाको काम पनि गर्नेछ। यो कम्युनिटी अलर्ट सिस्टम एपिएफको सबैले डाउनलोड गर्न मिल्ने एउटा एपमा गएर डाउनलोड गर्न मिल्ने सिस्टम छ, एप छ। यसको चाहिँ नि मैले हजुरहरू मार्फत यसको व्यापक प्रयोगको लागि अनुरोध पनि गरेँ। अर्को यो जल तथा मौसम विज्ञान विभागसँग हामीले निरन्तर रूपमा उहाँहरूसँग डाइरेक्ट टचमा छौँ हामी। रियल टाइम डाटा आउँछ, अग्रिम पनि केही पूर्वानुमानहरू पनि आउँछन्, त्यसै अनुसार हामीले हाम्रो सिस्टमलाई एक्टिभेट गर्छौँ। र अर्को चाहिँ नै अब तराईमा हुन सक्ने हिट वेभ, यसको रिस्क म्यानेजमेन्टको लागि केही त्यस्तो खालको पर्यो भने त्यसलाई मेडिकेसनदेखि लिएर सबै चिज यिनीहरू चाहिँ नै जिल्ला स्थित सुरक्षा निकाय तथा जिल्ला प्रशासन कार्यालयले आफ्नो प्रतिकार्य योजनामा पनि पारेर काम गरी पनि रहेको छ। मैले फेरि पनि हाम्रो विपद प्रतिकार्यको योजना प्रस्तुतिकरणलाई यहीँ सिद्ध्याउँदै यहाँहरूको जुन सञ्चार माध्यमबाट सशस्त्र प्रहरीका क्रियाकलापहरू, योजनाहरू, हरेक विषयवस्तुहरूलाई सकारात्मक रूपमा आम जनमानसमा पुर्याउने जुन प्रकारको यहाँहरूको सहयोग हालसम्म निरन्तर छ। वास्तवमा 1,68,000 भन्दा बढी हामीले विपद सूचकहरूको लगत राखेका छौँ र यहाँहरूको जानकारीको लागि उहाँहरू स्वयंसेवकहरू हुनुहुन्छ। केही पालिकाहरूले, अत्यन्तै कम, दुई चारवटा पालिकाहरूले उहाँहरूलाई मासिक रूपमा एटलिस्ट फोन खर्च दिने भनेर उहाँहरूले आन्तरिक व्यवस्थापन मिलाएर त्यो गरेको पनि हामीले पाएका छौँ। केहीले चाहिँ स्वयंसेवा गर्छु, त्यस्तो खालको अपेक्षा छैन हाम्रो भन्ने पनि उहाँहरूको छ। र 1,68,000 हामी मासिक रूपमा स्याम्पलिङ गरेर, ऱ्यान्डम स्याम्पलिङ गरेर केही सूचकहरूलाई चाहिँ प्रधान कार्यालयबाट पनि र तत्तत् जुन जुन कार्यालयमा उहाँहरूको लगत छ जिल्लामा, उहाँहरूसँग हामी सम्पर्क पनि गर्छौँ। सम्पर्कको कहिलेकाहीँ दुई चारजना सम्पर्कमा आउनुहुन्न, नभए लगभग उहाँहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले स्वयंसेवा गरिरहनु भएको छ। उहाँहरूबाट सूचनाहरू पनि हामीले प्राप्त गरिरहेछौँ, जसको आधारमा हाम्रो योजना र प्रतिकार्यलाई अत्यन्तै सहयोग पुगेको मैले निवेदन गरेँ यो विषयमा। अर्को विषय, यो तराईमा पनि वास्तवमा विपद हुन्छ, विशेष गरेर डुबान बाढीको कुराहरू तराईमा छ र यहाँहरूले हेर्नुभयो भने हाम्रा अस्थायी तथा स्थायी प्रकृतिका विपद प्रतिकार्य बेसहरू, विपद व्यवस्थापन बेसहरू तराईमा पनि हामीहरूले स्थापना गरेको छौँ। हामीले यिनै जोखिमहरूको अध्ययन गरेरै सबै विषयवस्तुहरू हेरेरै सरको अनुभवी सुझाव आएको थियो। सुझावको लागि फेरि पनि मैले धन्यवाद व्यक्त गरेँ। वास्तवमा एनडिआरआरएमए, एनइओसी, पिइओसी र डिइओसीमा हाम्रो कर्मचारीहरू समन्वयकर्ताको रूपमा 24 घन्टा काम गरिराख्नु भएको छ। त्यहाँ भएका क्रियाकलाप, त्यहाँ भएका योजनाहरू सबैसँग हामी परिचित छौँ र त्यसै अनुसार हाम्रो वास्तवमा योजना पनि बनेको छ। यसमा मैले यहाँहरूलाई यति निवेदन गरेँ। र अर्को बेसको प्रभावकारिताको विषय यहाँहरूले उठाउनु भएको थियो। वास्तवमा मैले अघि नै पनि निवेदन गरेको थिएँ, विपदमा समुदाय चाहिँ सधैँ फर्स्ट रेस्पोन्डर भयो भने क्षति कम गर्न सकिन्छ। त्यसमा पनि आगलागी जस्तो विपद त वास्तवमै डरलाग्दो छ र हामीसँग भएको स्रोत साधन जे जस्तो छ त्यसले हामीले प्रतिकार्य गरि नै रहेका छौँ। वास्तवमा यहाँहरूले भने जस्तो पानीजन्य, नदी खोलाको यी विषयमा चाहिँ नै धेरै हाइलाइट भएको देखिएको र यो आगलागीको विषयमा चाहिँ नै नभएको देखिएको भन्ने विषय चाहिँ नै यहाँ हाम्रो जानकारीमा प्राप्त भयो। यसलाई हामी राम्रो सुझावको रूपमा ग्रहण गरेर त्यसै अनुसार हाम्रो तयारीलाई पनि वास्तवमा अगाडि बढाउनेछौँ। र यहाँहरूले यो आगलागी सँगसँगै जोडेर प्रधान कार्यालयमा भएको आगलागीको विषय पनि जोड्नु भएको छ। वास्तवमा यहाँहरूको चासो र चिन्ताप्रति हामी सधैँ सम्मान गर्छौँ। यो केही अगाडि भएको प्रधान कार्यालयमा भएको आगलागीको विषय पनि वास्तवमा हामी पनि यसबाट चिन्तित छौँ, तर यो दुर्घटना रहेछ। वास्तवमा न्यूनीकरण गर्ने, जोखिम घटाउने विषयहरू नै हामी सधैँ कुरा गरिरहन्छौँ। यहाँहरूले भने जस्तै हाम्रो आफ्नै जोखिम पनि घटाउन हामी सक्षम हुनुपर्ने हो, तर यो विपदले हामीलाई पनि पोलेको छ, जसरी आम सर्वसाधारणलाई पोल्छ। वास्तवमा यसको कारण ठ्याक्कै के हो भन्ने विषयवस्तुको अध्ययनको प्रतिवेदन, फाइनल प्रतिवेदन आइसकेपछि त्योबाट आउला, त्यो विषय यहाँहरूसँग कुरा फेरि गरौँला।
अहिले मैले चाहिँ के भने जसरी विपद आउँदा आम जनमानसलाई दुख्छ, त्यसरी नै हामीलाई परेको विपदले हामीलाई पनि दुखेको छ। त्यो दुखाइमा यहाँहरूको चिन्ता चासो छ, त्यसको लागि मैले हार्दिक धन्यवाद व्यक्त गरेँ। अब सङ्गठन प्रमुखज्यू आउँदै हुनुहुन्छ, आएपछि यहाँहरूसँग हामी औपचारिक परिचयात्मक कार्यक्रम गर्नेछौँ। मैले यति भनेर समापन गरेँ। धन्यवाद। जय नेपाल। नमस्ते।